एक अञ्जुली सपना कविता सङ्ग्रहका लेखक एक नेपाली मूलका भुटानी साहित्यकार तथा यथार्थवादी सर्जक हुनुहुन्छ। उहाँलाई नेपाली साहित्य आकाशमा उदाउँदो तारा पनि भन्न सकिन्छ। भुटानी तानाशाहको चरम अत्याचार सहन नसकी आफ्नो मातृभूमि त्यागेर भाग्न बाध्य तपाईँ हामी सबैलाई साहित्यकार श्री धर्मेन्द्र तिम्सिना क्षितिजले उहाँको यो कविता सङ्ग्रहद्वारा एकपटक फेरि नेपाली भाषा साहित्यको संरक्षण र विकासको निम्ति निरन्तर लागिरहन अनुरोध गर्नुभएको छ। कवि धर्मेन्द्रजीका अधिकांश रचनाहरू आफू लगायत सम्पूर्ण भुटानी शरणार्थीहरूको कथा व्यथामा आधारित छन्। उहाँका यी सृजनाहरूले सरलता, स्पष्टता र सत्य घटनाहरूको खुलेर चित्रण गरेका छन्। साहित्य सृजनामा सर्जकहरू आफ्नो भाषा साहित्यको उत्थान तथा सम्वर्धनको लागि कुनै कल्पनामा डुबिरहनु पर्दैन भन्ने ज्वलन्त उदाहरणहरू यी श्री धर्मेन्द्रजीको यो कविता सङ्ग्रहमा स्पष्ट छन्। त्यसैले यहाँहरूलाई म यस मञ्चबाट एकपटक एक अञ्जुली सपना कविता सङ्ग्रह उहाँको यो कृति हो, यसलाई एकपटक सरसरी हेरिदिनु हुन, पढिदिनु हुन म अनुरोध पनि गर्दछु। र यसै क्रममा उहाँले यहाँ लेख्नुभएको एउटा केही एक दुईवटा हरफ म पढ्न जाँदैछु। र यसमा उहाँले लेख्न चाहनुभएको छ, जस्तै दोस्रो आँखा, दोस्रो आँखा एउटा माथि शीर्षक राखेर उहाँले लेख्नुभएको छ। म सबै पढेर जान्न समयको अभावले गर्दा। र यहाँ भनिएको छ, म सबैलाई समान देख्छु, म सबैलाई समान देख्छु, मान्छे होस् या पशु, दर्द उस्तै हुन्छ, पीडा उस्तै हुन्छ भनेर सम्झन्छु। मान्छेले दुःख देखाउन सक्दछ, आफूलाई के भएको छ भनेर भन्न सक्दछ, तर पशु सक्दैन, तर पशु सक्दैन। यस्तै यस्तै उहाँका अति सरल र सबैलाई मन छुने खालका कृतिहरू छन् र यी कृतिहरूलाई बढाउनुहोला। र श्री धर्मेन्द्रजी उहाँ अनलाइन हुनुहुन्छ भने, देखिराख्नु भएको छ भने उहाँलाई यति मिठो र राम्रो नेपाली साहित्यको समाजलाई उपहार दिएकोमा यहाँलाई हामीबाट धेरै धेरै नमस्कार र फेरि पनि राम्रा राम्रा कृतिहरू यहाँबाट हामीले सुन्न पाइयोस्, आइरहन् भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।